यो संसार त हजुर नराम्रो थिएन, हेर्न मलाई हजुर आँखाले दिएन। फुल फुलेर के गर्ने भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। सुन सुन दाजुभाइ म भन्छु, सुन सुन दिदीबहिनी म भन्छु, वन जङ्गलमा हामी त जान्छौँ सलाई लाइटर बोकेर, सलाई लाइटर बोकेर जाँदा चुरोट हामीले खाएर, चुरोट खाएको आगो वन जङ्गलमा त्यसै हामीले फालिदियो भने आगोमा लागिकन त वन जलेर नष्ट हुन्छ। आगोमा लागिकन त दाजुभाइ वन जलेर नष्ट हुन्छ। सुन्नु त होला दिदीबहिनी, सुन्नु त होला दाजुभाइ, सलाई लाइटर तपाईँ हामीले गोजीमा कहिले नबोकौँ, गोजीमा कहिले नबोकिकन घरमा पनि दाजुभाइ अगेनाको छेउछाउमा नराखौँ, अगेनाको छेउछाउमा राख्यो भने हाम्रो त छोराछोरीहरूले सलाई लाइटर प्रयोग गरिदियो भने घरमा नि आगो लागिमा जान्छ, धेरै धनमानको क्षति हुन्छ। आगो त हाम्रो लागिमा जान्छ, धेरै धनमानको क्षति हुन्छ। आकाशबाट गराङ गुरुङ चटाङ चुटु गर्दाखेरि त दाजुभाइ, आकाशबाट गराङ र गुरुङ चटाङ चुटुङ गर्दा त बिजुलीको स्विचमा नछुनुहोस्, मोबाइल हामीले नचलाउनुहोस्, मोबाइल हामीले चलायो भने आकाशको चट्याङले हानिदिन्छ। काठको दाउरा बलेर भात तिउन हामीले पकाउँछौँ, काठको दाउरा बालेर भात तिउन हामीले पकाउँछौँ, भात तिउन पकाउँदाखेरि त सलाई लाइटर प्रयोग गर्छौँ, सलाई लाइटर प्रयोग गरी जिन्दगी हुन्छ सस्तरमा। सलाई र लाइटर बोकेर कहिले त हामी नहिँड्नु, सलाई लाइटर भनेको आगोको हुन्छ वनवास, आगोको वनवास भयो भने दाजुभाइ सबैलाई हुन्छ जिन्दगीमा।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।